परिवारमा ठुलाहरूबाट केयर र कन्सर्न नपाएको कारणले गर्दाखेरि अधिकांश छोराहरू छोरीहरू बिग्रिएर गइराखेका छन्। तपाईँको घरको छेउछाउमा रिह्याब सेन्टर खोलिनुको एउटा बेसिक फर्मुला चाहिँ के छ भनेदेखिलाई चाहिँ ठुलाहरूले सानाहरूलाई माया गर्नु आवश्यकता छ, वास्ता गर्नु आवश्यकता छ। अनि सानाहरूले चाहिँ ठुलाहरूलाई चाहिँ आदर गर्नु। बाहिर निक्लेर जानेहरूलाई पुलिसले ठटाएको कुराहरू पनि देखिराखेको छु भनेदेखिलाई घरभित्र शान्तिसँग बस्न नचाहेको परिवारमा अनेकताको कुरा पनि हामीले देखिरहेको, सम्बन्ध विच्छेदको कुरा पनि देखिराख्न लागेको, तन्दुरुस्ती, निरोगी, चङ्गा भनेर भन्ने गर्छन्। आउँछ रोगलाई हेर्ने हो भनेदेखिलाई एउटा चाहिँ भयो शारीरिक रोग, तर अर्को रोग चाहिँ के छ भनेदेखिलाई चाहिँ आत्मिक रोग। रोगी र निरोगीमा पनि हामी भिन्नता रोगलाई, जुन रोगलाई वास्ता गरेन भने परिवारमा कतिको असर पार्छ र मण्डलीमा कतिको असर पार्छ, त्यसलाई चाहिँ मैले पार्ट 2 मा राखेको छु र भोलि यो कुरालाई म छुने कोसिस गर्ने। र चर्चको एउटा सम्बन्ध नङ र मासु। जब एउटा परिवार कमजोर हुन्छ, एउटा मण्डली अटोमेटिकली कमजोर हुन्छ। एउटा परिवार तनावपूर्ण स्थितिमा पुगेको हुन्छ भनेदेखिलाई मण्डली पनि तनावपूर्ण स्थितिमा। रोयो, करायो, चिच्यायो, तरै पनि श्रीमती उसै कारण स्वस्थ मण्डली हुनु हो, आत्मिक मण्डली हुनु हो भने आमाहरू भात पकाउँदै गर्दा पनि आत्मिक हुनु पर्यो, सब्जी काट्दै गर्दा पनि आत्मिक हुनु पर्यो, बाउ बारी खन्दै गर्दा पनि आत्मिकलाई चाहिँ बनावटी रूपले, बनावटी रङले आत्मिक छु भन्नु पर्दैन। वास्तवमा आत्मिकपन चाहिँ काममा देखिन्छ। धेरैचोटि बनावटीपनले चाहिँ ख्रिस्टको मण्डलीलाई बेरूप बनाइराखेको छन्।
यो हो पारिवारिक पेज, कुरा परिवारको, सम्बन्ध परमेश्वरसितको।
हाम्रो पास्टर शरण शरतलाई आज र भोलिको सेसनमा हामी स्वागत गरेँ।
सर्वप्रथम म मेरो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जसले तपाईँहरूको बीचमा आउनुको लागि अहिलेसम्म जीवित राख्नुभयो र उहाँको सेवकाईमा बोलाउनुभयो र जिम्मेवारी पनि दिनुभयो। एससीएफ जुम फ्यामिली अन्तर्गत रहनुभएका आदरणीय पास्टर सन्तोष छेत्रीज्यू र उहाँको सम्झने धन्यवाद दिन्छु। उहाँहरूको माध्यमबाट यसरी तपाईँहरूको बीचमा आउने मौका पाएको छु। यस सेसनलाई मैले दुई भागमा बाँडेको छु अनि पहिलो भागमा हामी परिवारको बारेमा, परिवारको परिभाषा, परिवारको महत्व र परिवार र चर्चको सम्बन्धबारे केही कुराहरूलाई हामी विचार गर्नेछौँ।
यो हो पारिवारिक पेज, कुरा परिवारको, सम्बन्ध परमेश्वरसितको।
अनि आफ्नै परिवारहरूलाई पनि हामी ती आधारभूत शिक्षाहरूसँग मूल्याङ्कन गर्नेछौँ भनेदेखिलाई विशेष भोलिको पार्ट 2, जसलाई मैले यसरी राखेको छु, सम्बन्ध विनाशक तत्त्वहरू, कुन कुन कुराले हाम्रो सम्बन्धलाई बिगार्दछ, कुन कुन कुराले हामीलाई स्वस्थ मण्डली निर्माण हुनुमा बाधा पार्दछ, कुन कुन कुराले हामीलाई स्वस्थ परिवार हुनुमा बाधा पार्दछ। परिवार जसको परिभाषा हामी यसरी देख्न सक्छौँ, group of people who are related each other है, एका अर्कासँग जोडिएका अर्थात् एका अर्कासँग सम्बन्धमा भएका ती व्यक्तिहरू जोहरू चाहिँ एउटा घरमा बस्ने गर्दछन् र एका अर्कासँग जोडिएका छन्, उनीहरू चाहिँ एउटा परिवार हुन्। अनि त्यो परिवार जहाँनिर बाबु, आमा, छोरा, छोरीहरूको समूह पनि भनिन्छ। अनि यहाँनिर परिवार FAMILY भनेर भन्ने गर्छौँ। अनि मैले मेरो पहिलो पुस्तकमा यसको शाब्दिक अर्थलाई "Father and mother, I love you" भनेर भनेको थिएँ भनेदेखिलाई केही दिन अगाडि एकजना व्यक्तिले यसो भन्दै गर्नुभएको सुने, "Father and mother, I love you चाहिँ मैले कहिले पनि भन्न सकिनँ, father and mother, I loot you चाहिँ मैले गरेँ" भनेर भन्नुहुँदै थियो। किन भन्दाखेरि चाहिँ उनको जीवनमा तनावपूर्ण अवस्थामा पुगेको कारणले गर्दाखेरि परिवारलाई कहिले पनि शान्ति नदिएको कुरा, परिवारको लागि अशान्तिको कारण बनेको कुरा उहाँले सेयर गर्नुहुँदै थियो। भनेदेखिलाई वास्तवमा परिवार जब हामी हेर्छौँ, सृष्टिको सुरुदेखि नै परमेश्वरको एउटा योजना अन्तर्गत परेका कुराहरू हुन्। अनि परमेश्वरले आफ्नो योजनालाई पूरा गर्नको लागि परिवारलाई निर्माण गर्नुभयो। एक्लो आदमलाई उहाँले साथीको रूपमा, सङ्गिनीको रूपमा, सहायकको रूपमा हवालाई दिनुभएको कुरा हामी भेटाउँछौँ। दुईवटा भागमा हामी देख्न सक्छौँ। एउटा चाहिँ सिङ्गल फ्यामिली भनेर भन्ने गर्छन् भनेदेखिलाई यो सिङ्गल फ्यामिली जहाँनिर श्रीमान, श्रीमती अनि उसका नानीहरू बस्ने गर्छन्, एउटा सानो परिवारको चित्रण छ। अनि अर्को एउटा परिवार छ जसलाई चाहिँ जोइन्ट फ्यामिली भनेर भन्ने गर्छन्। काका, बडा, मामा, बाजे, बोजू, है, नाति, नातिनी इत्यादिको एउटा समूह र एउटा झुन्ड छन्। एकल परिवारको माग चाहिँ बढ्दै गइराखेको छ। अर्को यो संयुक्त परिवार छ, संयुक्त परिवारको माग चाहिँ घट्दै गइराखेको छ। तर यहाँ कुरा के छ भनेदेखिलाई तपाईँको हेराइमा, तपाईँको देखाइमा, तपाईँको सोचाइमा, तपाईँको भोगाइमा भिन्दा भिन्दै लागे तापनि दुई प्रकारकै परिवारको, जोइन्ट फ्यामिलीको र सिङ्गल फ्यामिलीको आफ्नै आफ्नै कहानीहरू छ। त्यो भोग्नेलाई मात्रै थाहा छ, घात परेकोहरूलाई मात्रै थाहा छ, त्यो अनुभवमा जिएकोहरूलाई मात्रै थाहा छ उहाँहरू कुन कुन अवस्थाबाट गुज्रिरहनु भएको छ। तर कुरा के छ भनेदेखिलाई चाहिँ बाइबललाई जब तपाईँ र मैले हेर्छौँ भनेदेखिलाई बाइबलको इतिहासमा चाहिँ सिङ्गल फ्यामिलीबाट नै परिवारको निर्माण हुँदै गइराखेको, अनि त्यति मात्र होइन र पछिबाट त्यही परिवार संयुक्त रूपमा बनिएको कुरा हामी भेटाउँछौँ भनेदेखिलाई चाहिँ आज आएर चाहिँ संयुक्त परिवार टुट्दै गएको कुरा र एकल परिवारको माग बढ्दै गएको कुरा हामी चाल पाउँछौँ। र मैले एकपल्ट एकजना भाइसँग कुरा राखेको थिएँ, भाइ अहिले त तिमी पढ्दैछौ, पछि बिहे गरेपछि कस्तो परिवारसँग रहने इच्छा छ? मेरो कुरा आधी पनि सुन्न नपाई भाइले भन्दै थियो, म मेरो श्रीमती, मेरो नानी, एउटा गाडी, एउटा सुन्दर घर भए भइहाल्छ, अरू के पनि चाहिँदैन भन्दै थियो। तर प्रियहरू, कुरा के छ भनेदेखिलाई बाडी, गाडी र नारीले मात्रै जिन्दगी चल्दैन, चाहिनुपर्ने धेरै कुराहरू छन् जो तपाईँ र मैले बुझ्नु आवश्यकता छ। अब यहाँनिर अर्को कुरा हामीले हेर्छौँ, त्यो चाहिँ के छ भनेदेखिलाई फ्यामिली भनेको चाहिँ एउटा टिम हो, भनेपछि टिम हो। अनि यसलाई चाहिँ मैले एउटा संस्था हो, एउटा दल हो, एउटा समूह हो भनेर भन्न खोजिराखेको छु। यो दलमा, संस्थामा, समूहमा चाहिँ एक व्यक्ति हार्दैनन्। म श्रीमतीलाई हराएर म जित्नु खोज्छु भनेर भन्नु श्रीमानको लागि भुल हुन सक्छ। मेरो परिवारलाई हराएर म आफै जित्न चाहन्छु भन्नु त्यो घरको छोराको लागि भुल हुन सक्छ। किनभनेदेखिलाई परिवार चाहिँ एउटा टिम भएको कारण, एउटा समूह भएको कारण, एउटा दल भएको कारण हार्यो भने सबैजना नै हार्छन्, जित्यो भने सबैजना नै जित्छन्। यसै कारणले गर्दाखेरि परिवारको जिम्मेवारीको कुराहरूमा, कर्तव्यको कुराहरूमा एकाले अर्कालाई साथ दिनु आवश्यकता छ। किनभने छोराको हार छोराको हारमा सीमित हुँदैन, बाबाको हार बाबाको हारमा सीमित हुँदैन, आमाको हार आमाको हारमा सीमित हुँदैन, श्रीमतीको हार श्रीमतीको हार हुँदैन। यो चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ यो चाहिँ टिमको, फलानाको घरको, ढिस्कानाको घरको, फलानाको चर्चको सदस्यको, ढिस्कानाको चर्चको सदस्यको नामहरू आउने गर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ टिम हो। तपाईँले यसो पल्टाएर आफ्नो हातलाई हेर्नुहोस् त, पाँचवटा औँला कस्तो मजाले मिलेर बसेको छ। पाँचवटा औँला जो छ यो चाहिँ तागत हो, यो शक्ति हो। जब यो मुठी पारिन्छ यसले चाहिँ के चाल पाउँछौँ भनेदेखिलाई चाहिँ एउटा शक्तिलाई हामी अनुभव गर्न सक्छौँ। र परिवारबाट एक्लो रहेर हामीले केही पनि गर्न सक्दैनौँ, समूहबाट एक्लो रहेर हामीले केही पनि गर्न सक्दैनौँ, सदस्यबाट एक्लो रहेर तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि तपाईँ र म समूहभित्र छौँ। बुनियादी शिक्षा, एउटा व्यावहारिक शिक्षा, मैले गरेको बुनियादी बेसिक शिक्षा चाहिँ के छ भनेदेखिलाई चाहिँ परिवारमा ठुलाहरूले सानोहरूलाई चाहिँ माया र वास्ता गर्नै पर्छ।
यो हो पारिवारिक पेज।
कुरा परिवारको, सम्बन्ध परमेश्वरसितको।
परिवारमा ठुलाहरूबाट केयर र कन्सर्न नपाएको कारणले गर्दाखेरि अधिकांश छोराहरू छोरीहरू बिग्रिएर गइराखेका छन्। तपाईँको घरको छेउछाउमा रिह्याब सेन्टर खोलिनुको कारण, तपाईँको एरियामा रिह्याब सेन्टरहरू निर्माण भइराखेको कारण के हो भनेर भन्नुहुन्छ भनेदेखिलाई चाहिँ यो चाहिँ परिवारभित्रको अमेलको कुराहरू हुन्, वास्ता र केयरमा कमी भएको कुराहरू हुन् अनि विवाह विच्छेदको लक्षणहरू हुन् भनेदेखिलाई चाहिँ परिवारमा अनेकताको कुराहरू हुन्। र बुनियादी शिक्षा, एउटा बेसिक फर्मुला चाहिँ के छ भनेदेखिलाई चाहिँ ठुलाहरूले सानाहरूलाई माया गर्नु आवश्यकता छ, वास्ता गर्नु आवश्यकता छ। अनि सानाहरूले चाहिँ ठुलाहरूलाई चाहिँ आदर गर्नु, उहाँहरूलाई इज्जत गर्नु। ठुलाहरूले सानालाई माया नगरेको कारण र सानाहरूले ठुलालाई आदर नगरेको कारण धेरै परिवारहरू गाह्रो स्थितिमा पुगिराखेका छन्। Family is not important thing, it is everything. यो लकडाउनमा पनि तपाईँ र मैले थाहा गरेका छौँ, घरभित्रै बस्नुहोस्, सुरक्षित बस्नुहोस् भन्ने नारा लागिराखेको छ। कोरोनाको चपेटामा पनि परिवारलाई बचाउने कोही छ भनेदेखिलाई चाहिँ परिवार छ भन्ने कुरा पनि यहाँ हामीले बुझिराखेका छौँ। बाहिर निक्लेर जानेहरूलाई पुलिसले ठटाएको कुराहरू पनि देखिराखेका छौँ भनेदेखिलाई घरभित्र शान्तिसँग बस्न नचाहेको परिवारमा अनेकताको कुरा पनि हामीले देखिराखेका छौँ। सम्बन्ध विच्छेदको कुरा पनि देखिराखेका छौँ। यी दिनहरूमा परिवार तनावपूर्ण अवस्थामा पुगेको कुरा पनि देखिराखेका छौँ। वास्तवमा परमेश्वरले चाहिँ ती परिवारलाई माया र वास्ता गर्नुहुन्छ, जो परिवारले चाहिँ उहाँको उद्देश्यलाई बुझ्न सक्षम हुन्छ। र एफिसी 5 अध्यायको 27लाई जब तपाईँले पढ्नुहुन्छ, ख्रीष्ट अनि चर्च, परिवार र चर्च मैले यहाँ ल्याइराखेको छु। अब स्वास्थ्य, हेल्दी भनेको चाहिँ के हो भन्दाखेरि रोग नलागेको, तन्दुरुस्ती, निरोगी, चङ्गा भनेर भन्ने गर्छन् नि है, हामीले बुझ्ने सरल भाषामा। अब यहाँ आउँछ, रोगलाई हेर्ने हो भनेदेखिलाई एउटा चाहिँ भयो शारीरिक रोग। अब त्यो त कसले पो मलाई लागोस् भन्छन् र है, आफै लागिहाल्छ खानेकुराको कारणले, घटना र दुर्घटनाको कारणले र शरीरको कतिवटा बनावटको कारणले। तर अर्को रोग चाहिँ के छ भनेदेखिलाई चाहिँ आत्मिक रोग, जुन रोगले चाहिँ शरीरलाई स्वस्थ बन्न दिँदैन, परिवारलाई स्वस्थ बन्न दिँदैन। अर्को आउँछ, रोगी र निरोगीमा पनि हामी भिन्नता भेट्न सक्छौँ। जो रोगी छ उसलाई खान मन लाग्दैन, हिँड्न मन लाग्दैन, बोल्न मन लाग्दैन, अरूहरू बोल्दा पनि वाक्कै र दिक्कै हुन्छन् भनेदेखिलाई स्वस्थ मानिस बोलिरहन्छ, घुमिरहन्छन् र आनन्दको अनुभव लिइरहन्छन्। र यहाँनिर यसको निचोड जो छ, शरीरलाई वास्ता गरिएन भने के हुन्छ अनि सम्बन्धलाई वास्ता गरिएन भने के हुन्छ र आत्मिक रोगलाई, जुन रोगलाई वास्ता गरिएन भने परिवारमा कतिको असर पार्छ र मण्डलीमा कतिको असर पार्छ, त्यसलाई चाहिँ मैले पार्ट 2मा राखेको छु र भोलि यो कुरालाई म छुने कोसिस गर्नेछु। यसै कारणले तपाईँहरू जतिजना पनि आज यहाँ सुनिराख्नु भएको छ, भोलिको शिक्षालाई कन्टिन्यू लिँदै गर्नुभयो भनेदेखिलाई तपाईँले अझै थप कुराहरू बुझ्न सक्नुहुनेछ। तपाईँले जब एफिसीको पत्री 5 अध्यायको, एफिसी 5को 23देखि 32सम्म तपाईँले नोट गर्न सक्नुहुन्छ। एफिसी 5 अध्याय 23देखिको लिएर 32सम्म तपाईँले एउटा कुरा के भेटाउनुहुन्छ भनेदेखिलाई यो जो ख्रीष्टको बारेमा मैले भनिराखेको छु, ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। कति मजाको कुरा छ है, मण्डलीको शिर। शिर भनेको इज्जत हो। शरीरलाई सक्षम बनाउनुको भूमिका शिरमा रहेको हुन्छ। सम्पूर्ण कुराहरू शिरले निर्देशन गरिराखेको हुन्छ भनेदेखिलाई ख्रीष्ट र चर्चको सम्बन्धलाई हेर्ने हो भनेदेखिलाई एफिसी 5को 23ले भन्छ, ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अब त्यहाँ थप्ने कुरा केही पनि छैन। शिर भनेपछि सम्पूर्ण कुरा हामी थाहा पाउँछौँ, जसले शरीरलाई चाहिने कुराहरू प्रबन्ध गर्दछ। अनि तपाईँले एफिसी 5को 25मा पाउनुहुन्छ, ख्रीष्टले मण्डलीप्रति त्यागपूर्ण प्रेम गर्नुभयो। त्यो प्रेममा चाहिँ स्वार्थ छैन। श्रीमानले के भन्छन्? तिमी राम्रो भयो भने म तिमीलाई प्रेम गर्छु, मेरो श्रीमती मैले भनेको सुन्यो भने म प्रेम गर्छु, मेरो श्रीमतीले मलाई वास्ता गर्यो भने म प्रेम गर्छु है। कन्डिसन राखिएको हुन्छ। अनि सोही कन्डिसन श्रीमतीले पनि राख्ने गर्छन्। मेरो श्रीमानले पिउनु छोड्यो भने, उडाउनु छोड्यो भने, यस्तो उस्तो गर्नु छोड्यो भने म माया गर्छु, म आदर गर्छु भनेर भनिराखेको हुन्छन् भनेदेखिलाई ख्रीष्टको सम्बन्धमा हेर्ने हो भनेदेखिलाई चाहिँ त्यागपूर्ण प्रेम। रोमीले भन्छ नि, पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर है। अनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यो मण्डली तपाईँ हुनुहुन्छ। अब अर्को कुरा, ख्रीष्टले मण्डलीलाई आफ्नो शरीरको अङ्ग झैँ प्रेम गर्नुहुन्छ। कस्तो मजाको कुरा। हामी बिहानै उठ्छौँ, हाम्रो शरीरलाई सफा गर्छौँ, दाँत मोल्छौँ, त्यहाँबाट सुरु भएपछि बेलुकासम्म अनेक कुराहरू गरिराखेका हुन्छन्। अझ दिदीबहिनीले त्योभन्दा बढ्ता रूपलाई सिँगार्ने काम गरिराखेका हुन्छन्। किन भन्दाखेरि चाहिँ शरीरलाई माया गरेर हो। अनि ख्रीष्टले पनि आफ्नो शरीरलाई त्यत्तिकै माया गर्नुहुन्छ, उहाँको शरीरको मण्डली हो। अनि अर्को कुरा चाहिँ उहाँ शरीरसँग एक हुन चाहनुहुन्छ, अर्थात् मण्डलीसँग उहाँ समावेश हुन चाहनुहुन्छ। र अझै मुनि हेर्दै जाने हो भनेदेखिलाई चाहिँ उहाँले विश्वासीसँग करार गर्नुभएको छ। र मैले यहाँ ल्याउनु खोजेको कुरा चाहिँ यो ख्रीष्ट र चर्चको एउटा सम्बन्ध नङ र मासुको जस्तै छ। कस्तो भन्नुहोस् त, टाँसिएको सम्बन्ध छ, जोडिएको सम्बन्ध छ, नङ र मासुको सम्बन्ध जस्तै, ताला र चाबी जस्तै। सोही तरिकाले मण्डली र चर्चको पनि एउटा सम्बन्ध छ। हेर्नुहोस् है, स्वस्थ मण्डलीको कुरा हामीले गरिराखेका छौँ भनेदेखिलाई अब कुरा के छ भनेदेखिलाई एउटा व्यक्तिमा परमेश्वरले एउटा परिवार देख्नुहुन्छ। जब एउटा परिवार कमजोर हुन्छ, एउटा मण्डली अटोमेटिकली कमजोर हुन्छ। जब एउटा परिवार शारीरिक हुन्छ, मण्डली अटोमेटिकली शारीरिक हुन्छ। एउटा परिवार तनावपूर्ण स्थितिमा पुगेको हुन्छ भनेदेखिलाई मण्डली पनि तनावपूर्ण स्थितिमा पुगिराखेको हुन्छ। किन भनेदेखिलाई चाहिँ ख्रीष्ट र चर्चको सम्बन्ध जस्तै व्यक्ति र मण्डलीको पनि के छन्, सम्बन्ध छन्। यसै कारणले गर्दाखेरि यहाँनिर हामीले देख्यौँ होइन, एउटा घर बनाउनुको लागि जसरी राम्रो राम्रो वस्तुहरूको आवश्यकता पर्दछ, त्यसरी नै स्वस्थ मण्डली निर्माणको लागि चाहिँ स्वस्थ व्यक्तिको आवश्यकता पर्दछ। अब यसको बेसिक फर्मुला के छ भनेर भन्ने हो भनेदेखिलाई चाहिँ पत्नीले पतिलाई चाहिँ आदर र वास्ता गर्नु पर्यो। तपाईँको श्रीमान ठुलो हुन् या सानो हुन्, पढेको हुन् या अनपढ हुन्, ठुलो पदमा काम गर्ने हुन् या सानो पदमा काम गर्ने हुन्, तपाईँको श्रीमान भएपछि तपाईँले उनलाई आदर गर्नु आवश्यकता छ। सोही कुरा श्रीमतीमा पनि लागू हुन्छ। अनि श्रीमानले श्रीमतीलाई के गर्नु पर्यो, वास्ता गर्नुपर्ने। गर्दै जाँदाखेरि पाँचवटा यस्तो खालको जोडी भेटाएको छु मैले, कति गाह्रो स्थितिमा पुगेको थिएँ। अनि श्रीमतीलाई चाहिँ एउटा होटलको रुममा हामीले पक्रिएका थियौँ। अनि श्रीमतीले के भने, बहिनी तिमी तिम्रो श्रीमानसँग बस्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्दाखेरि श्रीमतीले एउटै कुरा भने, मेरो श्रीमानले मलाई माया गर्दैन, यसै कारण म मेरो श्रीमानलाई छोडेर यो मान्छेसँग बस्न आएको हो भनेर। श्रीमान रोयो, करायो, चिच्यायो, तरै पनि श्रीमती उसँग जानु मानेन। यस्तो खालको घटना थुप्रै मैले अनुभव गरेको छु, मैले देखेको छु, मैले भेटाएको छु। यसै कारण स्वस्थ मण्डली हुनु हो, आत्मिक मण्डली हुनु हो भनेदेखिलाई चाहिँ स्वस्थ परिवारको आवश्यकता पर्छ, स्वस्थ सम्बन्धको आवश्यकता पर्छ। अनि मात्रै ती परिवारहरू चाहिँ आत्मिक हुन थाल्छ। चर्चमा वर्सिपको समयमा कराएर, चिच्याएर, रोएर 2 घन्टा मात्रै आत्मिक भएर गाह्रो हुन्छ। 24 घन्टे आत्मिक हुनु पर्यो। अनि त्यो आत्मिक हुने ठाउँ चाहिँ तपाईँको घर हो। आमाहरू भात पकाउँदै गर्दा पनि आत्मिक हुनु पर्यो, सब्जी काट्दै गर्दा पनि आत्मिक हुनु पर्यो, बाउ बारी खन्दै गर्दा पनि आत्मिक हुनु पर्यो भनेदेखिलाई चाहिँ व्यवसाय गर्दै गर्दा पनि आत्मिक हुनु पर्यो नि। अनि मात्रै चाहिँ त्यो परिवार आत्मिक रूपमा देख्न सक्छौँ। र आजको विषयवस्तुको सबैभन्दा महत्त्वपूर्ण खण्ड चाहिँ एफिसी 5:27 हो। यहाँ लेखिएको छ, उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको एउटा तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कोट हुनुपर्छ। अब हेर्नुहोस् है, यहाँनिर कति महत्त्वपूर्ण कुरा छन्। त्यो चाहिँ के छ भनेदेखिलाई चाहिँ दाग र चाउरी नपरेको अरे। जब तपाईँले प्रकाशित वाक्य 20:7 र 8लाई हेर्नुहुन्छ, प्रकाशित वाक्य 20:7 र 8 यहाँ यसरी लेखिएको छ, हामी रमाऔँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन आएको छ। उहाँको दुलही आफै तयार हुँदैछिन्। तिनले पहिरनलाई मसिनो सुती लुगा, चहकिलो चोखो कपडा दिएको छ, किनभने मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन्। ख्रीष्टले मण्डलीलाई त्यो माया र त्यो वास्ता गर्नुहुन्छ। मण्डलीको लागि उहाँले सब कुछ त्याग गर्नुभयो। केही अगाडि हामीले हेऱ्यौँ, मण्डलीलाई स्वस्थ बनाउनुको लागि, मण्डलीलाई रूप दिनको लागि, मण्डलीलाई जीवन दिनको लागि, शक्तिशाली बनाउनुको लागि उहाँले ती कुराहरू गर्नुभयो। अब यहाँ तपाईँले देख्नुहुन्छ, हेर्नुहोस् है, मैले यो एम्प्लिफायर बाइबलबाट लिएको खण्ड हाम्रो नेपालीमा भएको कुरालाई बडो मजाले यहाँ लेखिएको रहेछ। यहाँ के भनेको रहेछ भनेदेखिलाई चाहिँ ग्लोरियस स्प्लेन्डर, गौरवशाली महिमाको लागि अरे। हेर्नुहोस् है, मण्डलीलाई यस्तो महिमा अरे, त्यो चाहिँ कस्तो अरे? गौरवशाली महिमाको लागि। विदाउट स्पट, दाग रहित, सानो पनि दागविहीन। अनि अझै मुनि हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ विदाउट रिङ्कल्स है, चाउरी नभएको अरे। अनि अझै मुनि हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ विदाउट फल्टलेस, दोषरहित। अब यहाँ हेर्नुहोस् न, यहाँनिर एउटा मण्डलीलाई एम्प्लिफायर बाइबलले ख्रीष्टले भन्नुभएको ढाँचामा पावल प्रेरितले विश्लेषण गरेको कुरालाई बडो मजाले यहाँनिर प्रस्तुत गरेको हामी देखेका छौँ। अब यहाँनिर हामी चाल पाउँछौँ, एउटा दुलही कस्तो हुनुपर्छ त दुलहाको लागि। विवाहको दिन तपाईँ ब्युटी पार्लरमा कति घन्टा बस्नुभयो? तपाईँको अनुहारको दागलाई छोप्नुको लागि तपाईँले के के गर्नुभयो? धेरै यस्तो खालको तकनिकहरू निक्लिएको छ। कोही कोही बेला म मोबाइलमा देख्ने गर्छु, त्यस केटी यति राम्री, यति सुन्दर हुन्छन्, त्यो बनावटी रूप रङले है, त्यो बनावटी मेकअपले। तर जब त्यो रूप रङ उग्रिँदै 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 जान्छ, तपाईँले वाट्सएपमा, फेसबुकमा अनि मोबाइलमा त्यस्तो खालको नक्साहरू देख्नुभएको छ, यो केटी अघिकै केटी हो कि होइन, तपाईँलाई पनि खुट्याउनु गाह्रो हुन्छ। हेर्नुहोस् है, बनावटी रूपले, बनावटी रङले पछि गएर त्यो रूप निक्लिँदाखेरि कति बेरूप अवस्थामा तपाईँले देख्नुहुन्छ त्यो नक्सा, त्यो भिडियोतिर। अधिकांश चर्चमा यही समस्या भइराखेको छ। स्वस्थ मण्डली निर्माण हुनुमा बाधा भएको कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखिलाई चाहिँ बनावटी रूपले, बनावटी रङले, बनावटी आत्मिक करणले। म आत्मिक छु भन्नु पर्दैन, वास्तवमा आत्मिकपन चाहिँ काममा देखिन्छ। म धर्मी छु भन्नु पर्दैन, धार्मिकपन चाहिँ उसको व्यवहारमा देखिन्छन्। र अब कुरा के आउँछ भनेदेखिलाई धेरैचोटि बनावटीपनले चाहिँ ख्रीष्टको मण्डलीलाई बेरूप बनाइराखेको छन्। ख्रीष्टको मण्डली, ख्रीष्टको दुलही, ख्रीष्टको बेहुली चाहिँ कुरूप भइराखेका छन् प्रियहरू। यसै कारणले गर्दाखेरि बेहुली सिँगारिनु आवश्यकता छ, बेहुलीमा रूप आउनु आवश्यकता छ। किनभनेदेखिलाई चाहिँ प्रकाशित वाक्य 20को 7 र 8मा हेऱ्यौँ, अब चाहिँ थुमाको विवाहको समय आएको छ। अब यहाँ कुरा आउँछ नि, जब तपाईँले एफिसी 5 अध्यायलाई हेर्दै जानुहुन्छ, ख्रीष्ट र मण्डलीको कुरा, परिपक्वताको कुरा कति मजाले यहाँनिर वर्णन गरिएको छ। यहाँनिर दाग रहित, चाउरी नभएको, दोष रहित है। यहाँनिर म एउटा खण्डलाई छुन चाहन्छु, दोष रहित। श्रीमानले श्रीमतीलाई अनेक दोष लगाइराखेको हुन्छन्, श्रीमतीले श्रीमानलाई अनेक दोष लगाइराखेको हुन्छन्। प्रियहरू, श्रीमानले श्रीमतीलाई दोष लगाउनु, श्रीमतीको बेइज्जत गर्नु, श्रीमतीको आत्मिकरणमा हनन गर्नु, आफ्नो शरीरलाई त्यसो गर्नु हो। किनभने श्रीमान शिर हो, श्रीमती शरीर हुन्। यदि कोही श्रीमानले आफ्नो श्रीमतीको बेइज्जती गर्छन्, उसको रूपको खिल्ली उडाउँछन्, उनले गरेको सेवकाईको खिल्ली उडाउँछन्, उनले गरेको कुराहरूमा खिल्ली उडाउँछन्, उनलाई महत्त्व दिँदैनन् भनेदेखिलाई चाहिँ आफूले आफूलाई त्यस्ता गरेका हुन्। र त्यही कुरा श्रीमतीमा पनि लागू हुन्छ। उसले उसको श्रीमानले गरेको सेवकाईमा, श्रीमानले गरेको परिश्रममा, श्रीमानले गरेको कुराहरूमा हात बढाउँदैनन्, सहायता पुर्याउँदैनन्, प्रार्थना गर्दैनन् भनेदेखिलाई त्यो गाह्रो कुराहरू हुन्छ। यो जुन सर्ट लगाएर आएको छु मैले, मेरो श्रीमतीले प्रेस गरिकन दिएका हुन्।
कति गर्वको कुरा हुन्छ जब श्रीमतीले श्रीमानलाई माया गर्छ। सानो सानो कुरा। हाम्रो लाजर सरले बडो मजाको कुरा भन्नुहुन्छ, मानिस चाहिँ पहाडसँग ठोकिएर होइन अरे, सानो सानो ढुङ्गासँग ठोकेर लड्छन् भनेर उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको छ। अब कुरा आउँछ, तपाईँको घर टुट्नुमा, तपाईँको परिवार टुट्नुमा, तपाईँको सम्बन्ध टुट्नुमा, तपाईँको विवाहित जीवनमा तनावपूर्ण हुनुमा तपाईँ र म एउटा स्वस्थ मण्डली हुनुको साथ हो। दुर्बल मण्डली, लाचर मण्डली, दुर्बल परिवार, लाचर परिवार हुनुमा सबैभन्दा ठुलो कुरा चाहिँ सानातिना कुराहरूलाई वास्ता नगरिएर हो। मजाको कुरा छ, श्रीमानले आदर चाहन्छन्, श्रीमतीले वास्ता चाहन्छन्। जब यो फर्मुला मिल्छ, परिवारमा लडाइँ झगडा हुने कुरै छैन। कति मजाको आनन्दको कुरा हामी भेटाउँछौँ। र हामी अब अन्ततिर लागिराखेका छौँ र यहाँनिर हामी के भेटाउँछौँ भनेदेखिलाई बाइबलमा सबैभन्दा पहिला नयाँ नियममा एउटा मण्डलीको बारेमा स्पष्ट रूपमा येशू ख्रीष्टले बोल्नुभएको कुरा यहाँनिर हामी के भेटाउँछौँ भनेदेखिलाई चाहिँ, अब चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु र त्यो मण्डली चाहिँ कसमाथि स्थापित गर्नेछु अरे? त्यो मण्डली चाहिँ पत्रुसमाथि स्थापित गर्नेछु भनेको छ। हेर्नुहोस् है, पत्रुसमाथि म मेरो मण्डली स्थापित गर्नेछु, सिमोनमाथि होइन। सिमोन भनेको चाहिँ हल्लिरहने, शङ्का गरिरहने है। सिमोनलाई जब तपाईँ र मैले हेर्छौँ भनेदेखिलाई चाहिँ हल्लिरहने, स्थिर नहुने। र यहाँनिर समयलाई मध्यनजरमा राख्दै अलिकति स्पिडमा जाँदै गर्दाखेरि अब यहाँनिर म परिवारको खण्डमा यो कुरालाई जोड्न चाहन्छु। हल्लिरहने परिवार, डिस्कस परिरहने परिवार, तनाव भइरहने परिवार, लडाइँ भइरहने परिवार, झगडा भइरहने परिवार, डिस्कस भइरहने परिवार, बिहान उठेर डिभोसन हुनुको साटो बिहान उठेर चिया खाँदैखेरि तनाव हुने परिवारमा ख्रीष्टले आफ्नो मण्डली स्थापित गर्नु हुँदैन। उहाँले त स्थापित गर्ने मण्डली चाहिँ एउटा परमेश्वरलाई महिमा दिने परिवारमा, स्थिर परिवारमा, चट्टान जस्तै परिवारमा, बलियो परिवारमा, नहल्लिरहने परिवारमा उहाँले जुन मण्डली स्थापित गर्न चाहनुहुन्छ, त्यसको निम्ति चाहिँ उहाँले एउटा परिवार निर्माण गर्न चाहनुहुन्छ। किनभने तपाईँ जुनै पनि मण्डलीमा निर्माण भएको मण्डलीमा हुनुहुन्छ भनेदेखिलाई हरेक मण्डली चाहिँ एउटा घरबाट सुरु भएको छ, एउटा परिवारबाट सुरु भएको छ, एउटा कोठाबाट सुरु भएको छ। तपाईँ जाँदै गरेको मण्डली ठुलो बृहत होला। तपाईँले एक दिन त्यहाँको अगुवालाई सोध्नुहोस्, एकैचोटि यस्तो भएको हो कि कसरी भयो? तपाईँले चाल पाउनुहुन्छ। एउटा कोठाबाट सुरु भएको, एउटा परिवारबाट सुरु भएको अनि बृहत रूपमा बढ्दै गएको कुरा पाउनुहुन्छ भनेदेखिलाई जब तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ हो भन्ने कुरालाई पत्रुसले स्पष्टसँग क्लियर गर्यो। अनि उहाँले भन्नुभयो, म पनि अब तिमीमाथि मेरो मण्डली स्थापित गर्नेछु। अनि त्यो मण्डलीमा चाहिँ के हुने छैन अरे? मृत्युको फाटक विजय हुने छैन। त्यो परिवारबाट चाहिँ परमेश्वरले आफ्नो मण्डली निर्माण गर्न चाहनुहुन्छ, जुन परिवारमा चाहिँ मृत्युको फाटकको कुरा हुने छैन। मण्डलीलाई चाहिँ परमेश्वरले जीवन दिने कुराको लागि प्रयोग गर्नुभयो। अनि यहाँनिर तपाईँले 19मा पाउनुहुन्छ, यहाँनिर के पाउनुहुन्छ भनेदेखिलाई चाहिँ हेर्नुहोस् है, मण्डलीलाई अर्थात् त्यो परिवारलाई उहाँले त्यो अधिकार दिनुभयो। त्यो स्वस्थ व्यक्तिलाई, त्यो स्वस्थ बाबुलाई, स्वस्थ आमालाई, स्वस्थ परिवारलाई त्यो अधिकार दिनुभयो। तिमीले चाहिँ जे पृथ्वीमा बाँध्नेछौ, स्वर्गीयमा त्यो बाँधिनेछ। जे तिमीले पृथ्वीमा फुकाउनेछौ, स्वर्गीयमा फुकाइनेछ। प्रियहरू, त्यो परिवारले, त्यो स्थिर भएको परिवारले चाहिँ आनन्दको कुरालाई, शान्तिको कुरालाई, एकताको कुरालाई, प्रेमको कुरालाई, रमावटको कुरालाई, अभिषेकको कुरालाई चाहिँ फुकाउनु आवश्यकता छ। परमेश्वरको आशिषको कुरालाई, उहाँको चङ्गाइको कुरालाई, उहाँको अभिषेकको कुरालाई, परमेश्वरको राज्यको कुरालाई फुकाउने अधिकार दिनुभएको छ। तर दुःखको कुरा, धेरैचोटि त्यो अधिकारलाई परिवारले प्रयोग गर्नु नजानेको कारणले गर्दाखेरि प्रियहरू, मण्डलीले फुकाउनुको साटो, मण्डलीले यी कुराहरूको गाँठो खोल्नुको साटो दर्दनाक स्थितिमा पुगिराखेको छ मण्डली, दर्दनाक स्थितिमा पुगिराखेको छ परिवार, तनावपूर्ण स्थितिमा पुगिराखेको छ। सुसाइडको कुराहरू देख्छौँ इसाई जगतमा, हत्याको कुराहरू देखिराखेको छौँ।
मादक पदार्थ सेवन गर्नेहरू देखिराखेका छौँ भनेदेखिलाई चाहिँ यौवनमा लिप्त भएको भाइ बहिनीहरू देखिराखेका छौँ। यो दुःखको कुरा हो। अब यसको निम्ति चाहिँ कुरा के छ भनेदेखिलाई चाहिँ घरको बाबुले, घरको आमाले चाहिँ याद गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के छन् भनेदेखिलाई चाहिँ हामी चाहिँ चर्चमा 2 घन्टा मात्रै आत्मिक होइन, तर परिवारमा आत्मिक हुनु आवश्यकता छ। अन्तिम पोइन्ट, स्वस्थ परिवार हुनु चाहिँ ख्रीष्ट केन्द्रित परिवार हुनु आवश्यकता छ भनेदेखिलाई अर्को चाहिँ ख्रीष्ट केन्द्रित मण्डली हुनु आवश्यकता छ। Role of father and husband, एउटा बाबुको रोल हेर्ने हो भनेदेखिलाई चाहिँ अयुबमा बाबुको रोल देख्न सक्छौँ, जसले आफ्नो छोरा छोरीलाई वास्ता गरेर मेरो छोराले गल्ती गरे कि भनेर ठटाउनुको लागि बस्नुको साटो उनको लागि प्रार्थना गरिदिन्थे, बलिदान चढाउँथे छोरीको लागि, परिवारको लागि। त्यो बाबुको रोल बडो मजाको देख्न सक्छौँ भनेदेखिलाई हस्बेन्डको रोलमा हेर्ने हो भनेदेखिलाई चाहिँ अघिको श्रीमतीले भने नि होटेलमा पक्रिएपछि मेरो श्रीमानले मलाई माया गरेनन्, यसै कारण मैले उसलाई छोडिदिएँ भनेर। हस्बेन्डले गर्नुपर्ने काम चाहिँ हेरचाह, देखरेख हो। श्रीमतीलाई देखरेख गर्नुपर्ने, हेरचाह गर्नुपर्ने आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा र आर्थिक क्षेत्रहरूमा हो भनेदेखिलाई अर्को कुरा आउँछ, role of mother and wife। भनेपछि आमाको भूमिका तपाईँ र मैले हेर्ने हो भनेदेखिलाई चाहिँ तिमोथीलाई उसको बोजू र आमाले आत्मिक क्षेत्रमा हुर्काएको कारणले गर्दा एउटा असल लिडरको रूपमा हामी देख्न सक्छौँ भनेदेखिलाई यहाँ श्रीमतीले पनि आफ्नो श्रीमानलाई दिनुपर्ने कुरा, अहिले महत्त्वपूर्ण एउटा कुरा छ, त्यो चाहिँ के छ भनेदेखिलाई धेरै जति श्रीमतीहरू बेसी आत्मिक भएको कारणले गर्दाखेरि श्रीमानलाई गर्नुपर्ने मायाको कुरामा र पति र पत्नीको सम्बन्धको कुरामा उनीहरू टाढा बसिराखेका हुन्छन्, जसले श्रीमानलाई चोट पारिराखेको हुन्छ। श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान हो। यसै कारणले गर्दा श्रीमान र श्रीमती बीचको सम्बन्धमा तनावको कुरा हुन्छ भनेदेखिलाई चाहिँ पछि गएर गाह्रो हुने गर्दछ। र यी महत्त्वपूर्ण कुराहरू हुन् भनेदेखिलाई रोल अफ चिल्ड्रन, नानीहरूले पनि तिमोथीले भने जस्तै अटेरी, बदमास, आमा बाबुको आज्ञा पालन नगर्ने यस्तै भइराखेका छन्। झन् यो लकडाउनको समयमा त फोनमा गेम खेलेर ठाङटाङ र ठुङठुङ जम्मू काश्मीरमा पटेका पड्केको जस्तै मोबाइलको गेमहरूले पापाको दिमाग पड्किराखेको, आमाको दिमाग पड्किराखेको तनावपूर्ण अवस्थामा पुगिरहेका छन्। उनीहरू रिसाउने, अटेरी, बदमास भइसकेका छन्। र उनीहरूले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ आफ्नो पापालाई आदर गर्नुपर्ने, आमालाई आदर गर्नुपर्ने हो, किनभने उनीहरूदेखि बिच कोही छैन। र अन्तिम क्राइस्ट सेन्टर चर्चमा पर्पोज, भिजन र स्ट्राटेजीको कुराहरू छन् र परमेश्वरलाई महिमा दिने। भिजनमा चाहिँ अबको 5 वर्ष र 10 वर्ष पछाडि तपाईँको मण्डली कुन अवस्थामा पुगेको हेर्न चाहनुहुन्छ र स्ट्राटेजीमा तपाईँले त्यसको निम्ति के गर्नुहुँदैछ। हस् त, परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशीर्वाद दिउन्, उहाँको महिमाको लागि एउटा स्वस्थ परिवार बन्नुमा सहायता गरून् र परमेश्वरको निगाह, परमेश्वरको आशीर्वाद बनिराखेको होस्। र तपाईँले 40 मिनटको अवधिभरि धेरैवटा कुरा बुझ्न सक्नुहुन्न र यी कुराहरूलाई अझै बुझ्न चाहनुहुन्छ भनेदेखिलाई मेरा यी किताबहरू छन्, तपाईँले पास्टर सन्तोष मार्फत र ब्रदर मोजेस मार्फत पनि लिन सक्नुहुन्छ र दार्जिलिङ र सिलगढी र कालिम्पोङ इसाई पुस्तक भण्डारमा पनि पाउन सक्नुहुन्छ। हस् त, परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशीर्वाद दिएका हुन् र हल भाग फेरि पनि आजको होस्टलाई म दिँदछु। त्योभन्दा अगाडि भोलिको दिनमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखिलाई तपाईँ र मेरो रिलेसनसिप चेकअप भोलि छ, अनि जुन सम्बन्धलाई कसरी ताजा राख्नुपर्ने र ती कुराहरूको बारेमा हामी हेर्नेछौँ। हस् त, परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्तै आशीर्वाद दिउन्।
Don't forget to like, share and subscribe.